बाइबलमा भएको यस्तो ठाउँहरू जहाँ ठुलो घटनाहरू भएको थियो र एकदमै हामी धेरै ठाउँमा बाइबलमा पढ्न पाउँछौँ, ती ठाउँहरू अझ पनि त्यस ठाउँमा छ र त्यो अहिले कस्तो देखिन्छन् हामी छोटो हेरौँ है त। सबैभन्दा पहिलो चाहिँ यो फोटो देख्दै हुनुहुन्छ जुन मोसाले चाहिँ जुन लौरोले त्यहाँ हिर्काएर चाहिँ जहाँबाट पानी निस्केको थियो, अहिले कस्तो देख्छ भन्दाखेरि यो अहिले चाहिँ यस्तो छ, हेर्नुहोस् त, यहाँ देखिरहनु भएको छ। यो हाल चाहिँ यो यस्तो देखिन्छ र यो चाहिँ अहिलेसम्म यसलाई सुरक्षित गरिएको छ। यो त्यो समयदेखि नै हैन, मोसाको समयदेखि नै चाहिँ यो ठाउँलाई सुरक्षित गरिएको छ र यो चाहिँ अहिले यस्तो देखिन्छ। अर्को ठाउँ हेर्न सक्नुहुन्छ, येशूले बप्तिस्मा लिनुभएको ठाउँ। यो ठाउँ चाहिँ अहिले यस्तो छ, हेर्नु त, येशूले जहाँ बप्तिस्मा लिनुभएको थियो नि त्यो ठाउँ चाहिँ अहिले यस्तो देखिन्छ। र येशूले जुन प्रार्थना गर्नुभयो गेतसमनीको बगैँचामा भन्ने हामीले हेर्छौँ, सुन्छौँ होइन, त्यो चाहिँ हाल अहिले यस्तो देखिन्छ। यो ठाउँ पनि एकदमै सुरक्षित गरी त्यस ठाउँमा राखेको छ। र येशूको चिहान है, येशूको चिहान पनि अझ पनि सुरक्षित छ, हेर्नुहोस् त, यो चाहिँ यस्तो देखिन्छ। त्यो ठाउँमा अझ पनि सुरक्षित तरिकाले चाहिँ यसलाई राखिएको छ। येशूलाई जुन चिहानमा राखिएको थियो त्यो चिहान अझसम्म नि छ, जस्ताको त्यस्तै त छैन, तर पनि त्यो चिहान चाहिँ छ। हामी अहिले पनि त्यो ठाउँमा गएर हेर्न सक्छौँ। र लाल समुद्र मोसाले चाहिँ के त दुई भाग पारेर हैन, परमेश्वरले भनेपछि दुई भाग भएर उनीहरू हिँडेका थिए, त्यो अहिले यस्तो देखिन्छ, हेर्नुहोस् त, एकदमै राम्रो छ हैन। यही समुद्र हो जहाँ चाहिँ परमेश्वरले चाहिँ त्यो लाल समुद्रलाई चाहिँ मोसाद्वारा चाहिँ दुई भाग पारेर उनीहरू चाहिँ सुक्खा भूमिबाट चाहिँ पार गरेका थिए, जुन अहिले चाहिँ यस्तो देखिन्छ। र यसो जुन समुद्रमाथि हिँड्नुभयो भनेको छ नि, गालिलको समुद्र, त्यो चाहिँ यस्तो देखिन्छ है। यो ठाउँ पनि अहिले त्यस ठाउँमा छ, हामी त्यो ठाउँमा अझ पनि जान सक्छौँ, घुम्न सक्छौँ। र यसुले प्रचार गर्ने सभाघरहरू चाहिँ यस्तो देखिन्छ। यो अहिले पनि छ, जहाँ यसुले प्रचार गर्नुभएको थियो त्यो सभाघर चाहिँ अहिले पनि त्यहाँ उपस्थिति छ र हामी अहिले पनि यो सभाघरहरूमा चाहिँ हामी त्यहाँ हेर्न जान सक्छौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर गरिदिनु होला। यदि तपाईहरुले यो सेयर गर्नुभयो भने अरूहरूले पनि यो हेर्न पाउनुहुन्छ। र तपाईहरुलाई केही जिज्ञासा अथवा प्रश्न छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेसेज पनि गर्न सक्नुहुन्छ। हुन्छ, जय मसीह।